पहिले प्लेग र फ्लू सयौं किसिमका हैजा यहाँ फैलिए। त्यस्ता घातक रोगले भुवनमा मर्ने करोडौं थिए। यस्ता घातक रोग विश्वभरिमै पहिले नि आएका छन्। यी हैजा 100 वर्षका फरकमा उत्पन्न भएका छन्। सुन्दा लाग्छ अचम्म सत्य तर हो संयोग कस्तो यहाँ। यस्ता रोग भने सरे किन सधैँ प्रत्येक 100 वर्षमा। अहिले झैँ जनचेतना न त थियो, संयन्त्र यस्तो कहाँ। थिएनन् डाक्टर नर्स औषधि यति संचार पो थियो कहाँ। बीसौँ वर्ष भएन साम्य बरु चाहिँ मान्छे मरेका मरै। एउटा देश निको भयो कि अरूमा फेरि सरेको सरै। यस्ता निर्दय रौद्र कालसित चाहिँ मान्छे भिडी नै रह्यो। त्यस्ता रोग सधैँ पराजित भए मान्छे हिँडी नै रह्यो। महिनौसम्म जमिनभित्र पुरिँदा बाँच्ने पनि मानिस। सयौँ रोग शरीरभित्र धुरिँदा बाँच्ने पनि मानिस। ब्याट्रीका भरमा चलाई मुटु त्यो बाँच्ने पनि मानिस। मृगौला अरूको लिई खुस हुँदै बाँच्ने पनि मानिस। छेडी पाइप श्वासका नली हुँदो बाँच्ने पनि मानिस। गाड्या थियो नि चिहानबाट बिउती बाँच्ने पनि मानिस। थ्योरी माल्थसको अकाट्य बुझियो अहिले त्यसैमा गढे। बुझ्दा सत्य भविष्य बाणी रहेछ त्यो नास्त्रोदमसको पढे। कोरोना पनि हार्छ किन्तु उसले हार्ने कुरा बुझ्नु छ। सारा विश्व उठेर संयमित भई हामी सबै जुट्नु छ। सारा विश्व उठेर संयमित भई हामी सबै जुट्नु छ। अस्तु।